Gospel.
अनि पहिलो कोरिन्थी 15 अध्यायमा जुन पनि कुरो लेखेको छ त्यो चाहिँ सुसमाचार हो।
1 Corinthians chapter 15, 1 to 4.
पहिलो कोरिन्थी 15 अध्याय 1 देखि 4 पदसम्म हामी छिटो गरिकन यसलाई पढ्नेछौँ सबै मिलेर।
Read together, please, quickly. 1 to 4.
1 अध्यायको 4 पद, 1 देखि 4 पद। अब हे भाइहरू, जुन सुसमाचार मैले तिमीलाई प्रचार गरेँ त्यही म तिमीलाई बताउँछु, त्यसलाई नै तिमीले ग्रहण गरेका छौ, त्यसैमा तिमी उभिन्छौ, त्यसैद्वारा तिमीले मुक्ति पनि पाउँछौ। यदि तिमीले मैले प्रचार गरेको वचन बलियो गरी पक्र्यौ भने, नत्र तिमीले व्यर्थैमा विश्वास गर्यौ। किनकि सबैभन्दा पहिले मैले तिमीलाई त्यही कुरो सुम्पिदिएँ जुन कुरो मैले पनि पाएको थिएँ, अर्थात् पवित्र शास्त्रहरू मुताबिक ख्रीष्ट हाम्रा पापहरूको निम्ति मर्नुभयो र गाडिनुभयो र पवित्र शास्त्रहरू मुताबिक उहाँ तेस्रो दिनमा बौराइनुभयो।
So what is the gospel that we preach?
अब सुसमाचार जो हामीले प्रचार गरेपछि के हो?
What is the gospel that we believe in?
अनि कुन चाहिँ सुसमाचारलाई हामीले विश्वास गर्यौं?
That Christ died for our sins,
ख्रीष्ट हाम्रो पापको निम्ति मर्नुभयो
and he was buried, and that he rose again the third day.
अनि उहाँ गाडिनुभयो अनि उहाँ तेस्रो दिनमा बौराइनुभयो।
That is the gospel of the Lord Jesus Christ.
यो चाहिँ प्रभु येशूको सुसमाचार हो।
And that resurrection of the Lord Jesus, when we think about it, he becomes more and more precious to us.
अनि यही पुनरुत्थानलाई जब हामी यसलाई विश्वास गर्दै जान्छौँ, आज उहाँ हाम्रो निम्ति अझै बहुमूल्य बहुमूल्य बन्दै जानुहुन्छ।
Firstborn from the dead.
मरेकाहरूबाट पुनरुत्थानमा जेठो हो।
The power of resurrection of the Lord Jesus Christ is the power that is available, the only power that is available to any believer.
अनि आज यसरी प्रभु येशू मसीहको पुनरुत्थानको जुन शक्ति छ, त्यो शक्ति मात्र आज प्रत्येक विश्वासी निम्ति आज यो शक्ति बन्न गएको छ।
Do you know that truth, dear brothers and sisters?
के यो सत्यतालाई तपाईँले थाहा पाउनुभएछ विश्वासीहरू?
The only power that is available to you and to me is the power of resurrection of the Lord Jesus Christ.
तपाईँ अनि मेरो निम्ति जुन पनि आज यसबाट त्यो सामर्थ्य आज प्रकट भएको छ, शक्ति प्रकट भएको छ, त्यो चाहिँ प्रभु येशूको पुनरुत्थानको शक्ति हो।
That is the power of the Holy Spirit.
यो चाहिँ आज पवित्र आत्माको सामर्थ हो।
The Holy Spirit will never give you anything of His own.
आज पवित्र आत्माले आफ्नो कुरा कुनै पनि दिनुहुन्न।
John 16:14, He will receive the things of the Lord Jesus and show them unto us.
यूहन्ना 16 अध्यायको 14 पद अनुसार प्रभु येशूबाट उहाँले ती कुराहरू लिकन आज हामीलाई दिनुहुनेछ।
The less and less we talk about the power of resurrection of the Lord Jesus, more and more we will depend on our imaginary powers.
त्यसमा जति आज हामी पुनरुत्थानको शक्तिको आज ज्ञानमा हामी कम कम हुँदै जान्छौँ, त्यति नै बेसी आज हामी आफ्नो कल्पनाको शक्तिमा हामी बढ्दै गइरहेको हुन्छौँ।
The Holy Spirit will give in our life, vest in our lives, the power of resurrection of the Lord Jesus.
तर पवित्र आत्मा चाहिँ हाम्रो जीवनमा बास गर्नुहुन्छ, उहाँले चाहिँ प्रभु येशूको पुनरुत्थानको शक्ति आज हामीलाई प्रदान गर्छ।
That is the power that is available for you and for me.
अनि यो शक्ति चाहिँ आज तपाईँ अनि मेरो निम्ति आज यसपालि उपलब्ध छ।
That is the power of resurrection.
अनि यो चाहिँ आज पुनरुत्थानको सामर्थ्य शक्ति हो।
That is the power of the Holy Spirit.
अनि यो चाहिँ आज पवित्र आत्माको शक्ति हो।
That is the power of God.
अनि यो चाहिँ आज परमेश्वरको सामर्थ्य हो।
I'm going to read 7 verses now.
अब म तपाईँहरूको निम्ति 7वटा पदहरू पढिदिन्छु।
The results of the resurrection of the Lord Jesus.
प्रभु येशू मसीहको पुनरुत्थान पछिको परिणामहरू,
We read the 7 verses and then we conclude.
यी 7वटा पद हामी पढ्छौँ। त्यसको बादमा हामी बन्द पनि गर्छौँ।
Verse number 1, Romans chapter 1 and verse 4.
पहिलो कुरा रोमी 1 अध्यायको 4 पद,
Romans chapter 1 and verse 4.
रोमी 1 अध्यायको 4 पद।
Declared to be the Son of God with power according to the Spirit of holiness by the resurrection from the dead.
पवित्रताको आत्मा अनुसार उहाँ मरेकाहरूबाट बौरेर उठ्नु भएको कारणले सामर्थ्यसहित परमेश्वरका पुत्र ठहरिनुभयो।
That is why he is precious.
यसै कारण उहाँ बहुमूल्य हुनुहुन्छ।
He was declared to be the Holy Son of God.
उहाँलाई चाहिँ आज परमेश्वरको पवित्र पुत्र भनिकन घोषणा गरियो।
The proof of him being the Son of God is his resurrection.
आज उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुराको प्रमाण चाहिँ उहाँको पुनरुत्थान हो।
And that is why we say he is precious to us.
यसै कारण हामी भन्छौँ उहाँ चाहिँ हाम्रो निम्ति बहुमूल्य हुनुहुन्छ।
Second verse, Romans 4:25.
दोस्रो पद रोमी 4 अध्यायको 25 पद,
Romans 4:25.
रोमी 4 को 25 पद।
Who was delivered, that is the Lord Jesus, was delivered for our offenses and was raised again For our justification.
जुन प्रभु येशू हाम्रा अपराधहरूको निम्ति सुम्पिनुभयो र हाम्रा धार्मिकताको निम्ति बौराइनुभयो।
The second result of the resurrection of the Lord Jesus.
आज पुनरुत्थानको आज दोस्रो परिणाम हामी पाउँछौँ।
He was raised again for our justification.
हाम्रा धार्मिकताको निम्ति उहाँ बौराइनुभयो।
Only the power of resurrection can do such a great, great miracle.
आज पुनरुत्थानको शक्तिले मात्र यो अचम्मको कार्य आज हाम्रो जीवनमा गर्न सक्छ।
To completely justify us
आज हामीले सम्पूर्ण प्रकारले धर्मी ठहराउँछ
and to count us as righteous people.
अनि आज हामी धर्मी मानिस हौँ भनिकन आज यो घोषणा हुन्छ।
Go back in time.
अनि आज त्यो समयको पछाडि जान्छ।
Though we had wasted our lives
यदि हामीले समयलाई आज बेकारमा फाल्यौँ
in sin and degradation,
अनि आज आफ्नो पाप अनि अपराधहरूमा,
when we believed in the Lord Jesus Christ,
तर जब हामीले प्रभु येशूलाई हामीले विश्वास गऱ्यौँ,
He is not only forgiving us,
आज उहाँले आज हामीलाई क्षमा मात्र गर्नु भएन,
but He justifies us also,
तर उहाँले हामीलाई धर्मी पनि ठहराउनु भयो।
accepting us as people with a clean record.
आज एकदमै सफा, एकदमै हिसाब किताब भएको व्यक्तिको रूपमा उहाँले हामीलाई स्वीकार गर्नुहुन्छ।
It is a spiritual truth that cannot be fully understood.
अनि एउटा यस्तो आत्मिक सत्यता हो जसलाई हामी पुरा बुझ्न सक्दैनौँ,
But to them that believe, He is precious.
तर तीहरू जसले विश्वास गर्छन् उहाँ बहुमूल्य।
We believe, yes, justification has come through the resurrection of the Lord Jesus Christ.
जब हामी यस प्रकारले विश्वास गर्छौँ कि यो धार्मिकता चाहिँ आज उहाँको पुनरुत्थानद्वारा आएको भनिकन,
So we don't have the guilty conscience now.
आज हामीमा दोषी विवेक हुँदैन।
How many ugly sins we have committed.
आज हामी कतिवटा पापहरू हामीले गरे तापनि,
How terrible sinners we have been.
आज यो हामी कति डरलाग्दो पापी नै भए तापनि,
Oh, how much of shame that should be on us.
आज हामीमा कति शर्महरू भइरहन्छ,
But now we are free of guilt
तर आज हामी यो दोषी विवेकदेखि आज हामी हटेका छौँ।
because of the power of resurrection of the Lord Jesus.
प्रभु येशूको पुनरुत्थानको सामर्थ्यद्वारा हामी धर्मी ठहरिएका छौँ।
Justified. The third verse, Romans chapter 6 verses 4 and 5.
तेस्रो पद, रोमी 6:4 अनि 5 पद।
Romans chapter 6 verses 4 and 5.
रोमी 6:4 अनि 5 पद सबैजना मिलेर तयारी गर्न।
Together, please.
यसकारण हामी उहाँसँगै बप्तिस्माद्वारा मृत्युभित्र गाडियौँ र जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट बौराइनु भयो, त्यसरी नै हामी पनि जीवनको नयाँपनमा हिँड्नु पर्दछ। किनकि यदि हामी उहाँको मृत्युको समानतामा एकैसाथ जोडिएका छौँ भने उहाँको बौरी उठाएको समानतामा पनि जोडिएका हुनेछौँ।
It is because of the resurrection of the Lord Jesus that the transformation of our life is possible.
आज प्रभु येशूको आज यस प्रकारले पुनरुत्थानको शक्तिद्वारा मात्र आज हाम्रो जीवनमा बदली हुवाई आज सम्भव भएमा हुन गएको छ,
Otherwise, we will be the same.
नत्र हामी त्यस्तै हुन्थ्यौँ।
Even after believing in the Lord Jesus.
प्रभु येशूमा विश्वास गरेर पनि
He died, He paid the penalty.
उहाँले मरेर हाम्रो पापको दण्ड भोगिदिनु भयो,
But now, how this transformation comes?
तर यो आज बदली हुवाई चाहिँ कसरी हुन्छ?
New creature.
नयाँ सृष्टि,
It is because of the resurrection.
यो चाहिँ पुनरुत्थानको कारणले गर्दा हुन्छ।
Verse 5.
5 पद,
For if we have been planted together in the likeness of His death, we shall be also in the likeness of His resurrection.
किनकि यदि हामी उहाँको मृत्युको समानतामा एकसाथ जोडेका छौँ भने उहाँको बौरी उठाएको समानतामा पनि जोडिएका हुनेछौँ।
It is the secret of a transformed life.
आज बदली हुने जुन पनि जीवन छ यसको यहाँ रहस्य हामी देख्छौँ।
That is how we have become different.
यसकारण आज हामी भिन्नै हुन्छौँ।
People ask us, after many years when they meet us, you are very different now.
मान्छेहरूलाई सोध्छ, आज जब हामी उनीहरूलाई हामीलाई भेट्छ, तिमी त एकदम भिन्नै देख्दैछौ, एउटा नयाँ मान्छे भएको,
You have become a new man. All your nature has changed.
अरे तिम्रो स्वभाव परिवर्तन भएको छ, के भयो?
What happened? The Lord Jesus rose again from the dead.
प्रभु येशू मसीह मरेकोबाट बौरी उठ्नुभयो।
That is why He paid the penalty of my sin
त्यसकारण उहाँले आज मेरो पापको दण्ड भोगिदिनु भयो, उहाँ मर्नुभयो,
and He died. He rose again from the dead.
उहाँ फेरि मरेकोबाट बौरी उठ्नुभयो।
Now I am united with that resurrection.
आज त्यो पुनरुत्थानको साथमा म पनि जोडिएको छु।
And God is bringing out now a transformation in my life.
अनि मेरो जीवनमा अब प्रभुले त्यो बदली भएको कार्य गरिरहनु भएको छ।
It is the mystery, it is the secret of a transformed life.
एउटा बदली भएको जीवनको आज यो एउटा रहस्य हो।
Next verse, Romans 8:11.
अर्को पद रोमी 8:11 पद,
Romans chapter 8 verse 11.
रोमी 8:11 पद
Together please.
सबै मिलेर तयारी गर्न। तर जसले ईश्वरलाई मरेकाहरूबाट बौराएर उठाउनु भयो, उहाँका आत्मा तिमीहरूभित्र बास गर्दछ भने ख्रीष्टलाई बौरो उठाउनु हुनेले तिमीहरूभित्र वास गर्नुहुने उहाँको आत्माद्वारा तिमीहरूका मर्ने शरीरलाई पनि जीवित पार्नुहुनेछ।
But if the spirit of him that raised up Jesus from the dead dwell in you, he that raised up Christ from the dead shall also quicken your Body by His Spirit that dwelleth in you. That verse refers to the Spirit of Him that raised up Jesus from the dead.
त्यो उहाँको आत्मा ख्रिस्टलाई मरेकाहरूबाट बौराई उठाउनु हुनेले
It is repeated twice in that verse.
दुईचोटि यो दोहोऱ्याएको छ।
So there is a message there.
यसमा त्यहाँनिर एउटा सन्देश हामी पाउँछौँ।
This verse has at least a threefold meaning,
आज तीन प्रकारको अर्थ यहाँनिर छ, तर एउटा अर्थ चाहिँ हुन्छ,
but just one meaning is that because of the resurrection of the Lord Jesus,
आज प्रभु येशूको यो पुनरुत्थानद्वारा
He enables us to overcome the sins of the flesh,
आज शरीरको जो पनि पाप छ त्यसमाथि उहाँ हामीलाई विजय उहाँले दिनुहुन्छ।
quickening our mortal body.
हाम्रो यस प्रकारले मर्ने शरीरलाई जीवित पारेर यो अहिले हुँदैछ,
It is happening now. That is one of the meanings.
यो चाहिँ एउटा अर्थ छ।
So, we have, because of the resurrection of the Lord Jesus,
त्यस कारण प्रभु येशूको आज पुनरुत्थानद्वारा
our mortal body is quickened
आज हाम्रो मर्ने शरीर चाहिँ जीवित पारिन्छ आज यो पुनरुत्थानको शक्तिद्वारा,
by His power of resurrection. And we can overcome every kind of addiction.
अनि हाम्रो सबै प्रकारका लतहरूबाट हामी विजय पाउनेछौँ।
And we have freedom from the sins of the flesh.
अनि शरीरको जो पनि पाप छ यसमाथि आज यसदेखि हामी स्वतन्त्र हुनेछौँ।
Believe what the Bible says.
बाइबलले भनेको कुरालाई विश्वास गर्नुहोस्।
If you believe, He is precious to you.
यदि विश्वास गर्नुभयो भने उहाँ तपाईँको निम्ति बहुमूल्य हुनुहुन्छ।
And all the good effects, the blessedness of the preciousness of the Lord Jesus will be upon us.
अनि आज प्रभु येशूपछि त्यो बहुमूल्यताको जो पनि आशिषहरू छ, त्यो आशिषको भागीदार तपाईँ बन्न सक्नुहुन्छ।
Next verse, Ephesians chapter 1, 18 to 20.
अर्को पद एफिसी 1 अध्याय 18 देखि 20 पदसम्म हामी यसलाई सबै मिलेर पढ्नेछौँ।
We are reading together Ephesians chapter 1, 18 to 20.
एफिसी 1 अध्याय।